हेर्न सक्नुहुन्छ अहिले चाहिँ मेरो पछाडि चाहिँ मेरो फेभरेट डाँडा छ होइन। एक दिन सुतेर जान्छु होला यार आज म यहीँ। यहाँ पानी नि चुन थाल्यो, अब चाहिँ म घर लाग्दिन्छु। So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै नै छु। अनि लगभग लगभग आजभन्दा 3-4 महिना अगाडि चाहिँ मैले भ्लग हालेको थिएँ होला त मुन्धुम ट्रायल गएको। अनि मुन्धुम ट्रायल गएको भ्लग चाहिँ के भयो भन्दाखेरि 32.5 सेकेन्डको जस्तो थियो होला भिडियो। अनि अगाडिको सानो क्लिप चाहिँ मैले कट गरिदिउँ न त भनेर भिडियो कट गर्न खोजेको खासमा चाहिँ। अनि त्यो भिडियो सानो अगाडिको क्लिप कट गर्ने हुँदाखेरि पुरै कट भयो कि पुरै भिडियो कट भएर चाहिँ त्यो अगाडिको सानो क्लिप मात्रै बाँकी रहेको थियो। अनि त्यो भिडियोलाई चाहिँ मैले प्राइभेट गरिदिएँ। 4 महिनापछि आज म भ्लग गर्दैछु। हेर्न सक्नुहुन्छ अहिले चाहिँ मेरो पछाडि चाहिँ मेरो फेभरेट डाँडा छ होइन। एक्लै एक्लै डाँडामा वस्तु चराउँदैछु म चाहिँ, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ दुईवटा गोरु छ होइन। अनि गोरुलाई त म चराउनु पर्दैन, म फुकाउने अनि टक्क छोडिदिने, आफू डाँडामा आनन्दले मजा लिँदै हावा खाँदै बस्ने होइन। त्यही छ। अहिले गाउँमा आएको छु म चाहिँ, 4-5 दिन भयो होला गाउँ आएको चाहिँ। यहाँ माहौल हेर्न सक्नुहुन्छ डाँडाको यस्तो बवाल छ होइन। पानी पर्छ भनेर म चाहिँ छाता पनि बोकेर आएको छु। गोरु चराउन गाह्रो नभए पनि यो गोरुलाई चाहिँ खोल्न सजिलो हुन्छ। यो गोरु चाहिँ यस्तो सिधै आउँछ नि, यो गोरु चाहिँ स्याहाँ गरिहाल्छ नि। ऊ खोल्न चाहिँ सकिन्छ तर बाँध्न चाहिँ गयो अनि नडराइकन बाँध्यो भने बाँधो, नत्र भने खेद्ने क्या, त्यस्तो छ यो गोरु चाहिँ होइन। टक्क लाएर अब चाहिँ म यो डाँडाको एक दुईवटा खतरा खतरा सिनेमेटिक भिडियो बनाएर तपाईँहरूलाई हालिदिन्छु है त। सो गाइज मेरो दुईवटा गोरु चाहिँ मस्त चरिरहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ के हुन्छ भने यहाँको मौसम चाहिँ कस्तो हुन्छ भने अब अहिले घाम लागिरहेको थियो योभन्दा अगाडि, अब चिसो भयो होइन। अनि अब फेरि एकछिनमा चाहिँ यो सबै कुहिरोले ढाकिदिन्छ कि यो साइड सबै, यो लेक साइड पर्छ नि त यता उँभो, अनि बेसी भनेको त्यो तल भइहाल्यो, अनि यो लेक साइड पऱ्यो यो साइड त। अनि अब एकैछिनमा के कुहिरो लागिहाल्छ, यो सब ढाकिदिइहाल्छ। क्या बबाल कुहिरो कुदिरहेछ कि यो साइड र ऊ त्यो पल्लो साइडबाट होइन। यसलाई चाहिँ म अब टक्क टाइम ल्याप्समा खिचेर तपाईँहरूलाई देखाउँछु है त। सो फाइनली गाइस अहिले चाहिँ म गोठमा आएर लडिरहेको छु, हेर्न सक्नुहुन्छ होइन। मैले गोरु चाहिँ यतापट्टि ल्याएर बाँधिसकेँ। गोरु म चाहिँ गोरु हरायो भनेर मस्त गोरु खोजिरहेको छु, भरे गोरु चाहिँ आएर यहाँ गोठमा बाहिर बसिरहेको रहेछ कि, बाहिरबाट त्यो गेट लगाएको छ कि, अनि गोरु चाहिँ भिजेर लोद भइरहेछ, हेर्न सक्नुहुन्छ। सो गाइस 4 मन्थ पछिको भ्लग चाहिँ यस्तै भयो। Do like, share and subscribe. खासै राम्रो कन्टेन्ट त छैन, मेरो डेली लाइफमा के के गर्छु त्यही देखाउँदैछु। आम्मामा यस्तो गडाङगुडुङ गर्दैछ नि, एक दिन सुतेर जान्छु होला यार आज म यहीँ। यहाँ पानी नि चुन थाल्यो, अब चाहिँ म घर लाग्दिन्छु। सो गाइज आजको भ्लग चाहिँ यस्तै भयो, अर्को भ्लगमा भेटौँला। बाई बाई, जय नेपाल।